mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। आजको अध्यायमा हामी विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौँ। विशेष यस मानेमा कि आज हामी सुदूरपश्चिमको एउटा जिल्ला दार्चुलाको खलङ्गा डुबेको प्रसङ्गमा छौँ र आज हामी पीडित जनताका आवाजहरू टेलिभिजन मार्फत प्रत्यक्ष प्रस्तुत गर्ने क्रममा छौँ र सरकारवाला निकायलाई थप झकझकाउने प्रयासमा छौँ। नेपालको अन्तिम जिल्ला सुदूरपश्चिमको भारतीय र चिनिया सिमानासँग जोडिएको जिल्ला दार्चुला सामरिक महत्त्वले विशेष जिल्लाका रूपमा हेरिन्छ। यो जिल्ला आज डुबानमा परेको छ र यो डुबानमा पर्नुका पछाडि भारतीय पक्षले निर्माण गरिएको बाँधलाई दोषी ठहराइएको छ। पूर्वको कोशी बग्दा पनि यस्तै भनिएको थियो, पश्चिमको खलङ्गा बग्दा पनि त्यस्तै स्वरहरू गुन्जिएका छन्। तर सरकारवाला निकायहरू यस विषयमा मौन देखिएका छन्। उनीहरूले बेलैमा जनताका आवाज सुन्न नसक्दा आजको स्थिति पैदा भएको गुनासो आम जनताबाट व्यक्त भइरहेको छ। आज हामी जनताका गुनासाहरू लिएर उपस्थित भएका छौँ। आज हामी शोकमा छौँ र शोकको घडीलाई शक्तिमा बदल्ने जमर्को गरिरहेका छौँ। जनताको बोली सबैभन्दा ठूलो बोली हो र जनताको बलले जस्तो सुकै बहिराहरूलाई पनि सुन्न बाध्य बनाइदिन सक्छ भन्ने विश्वाससहित आजको अध्यायमा उपस्थित भएका छौँ र पहिलो खण्डमा हामी दार्चुलाका खलङ्गावासीको पीडा प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
असारको महिना वर्षातको महिना, यो समय भनेको रोपाईको समय पनि हो। असार लागेसँगै लगातार परेको पानीले किसानहरूलाई राम्रै भएको छ, तर यही वर्षा दार्चुलेहरूका लागि भने घातक बनेको छ। यही वर्षाले दार्चुलेहरूलाई उठीबास बनाएको छ। महाकालीमा आएको बाढीले दार्चुलाको सदरमुकाम खलङ्गा यति बेला अस्तव्यस्त बनेको छ। खलङ्गाका 50 भन्दा बढी घर बाढीले बगाएको छ। त्यस्तै जिल्लाका सरकारी कार्यालय समेत बाढीले बगाएको छ। जिल्ला वन कार्यालय, भू संरक्षण कार्यालय र जिल्ला अस्पतालको भवन बाढीले बगाइसकेको छ। जिल्ला प्रहरी कार्यालय र दूरसञ्चार प्राधिकरणको कार्यालय समेत उच्च जोखिममा रहेको छ। प्रहरी कार्यालय र प्राधिकरणको भवन रहेको आधा भाग बाढीले बगाइसकेको छ। जिल्ला अस्पतालको शवगृह र औषधि वितरण कक्ष बाढीले बगाइसकेको छ। नेपाल र भारतको सिमाना भएर बग्ने महाकाली नदीले नेपालतर्फ मात्रै क्षति पुर्याएको छ। भारतले आफ्नो क्षेत्रमा पक्की तटबन्ध निर्माण गरेको छ, जसका कारण पानी बहाव खलङ्गातर्फ ठोकिएको छ। तर नेपालतर्फ भने त्यस्ता तटबन्ध बनाइदैनन् र प्रत्येक वर्ष बाढीको जोखिममा नेपाल र नेपाली पर्दै आएका छन्। राज्यले यस विषयमा पूर्व तयारी नगर्दा वर्षेनी यस्तै नियति भोग्नु परेको छ नेपालीहरूले, जुन अहिले दार्चुलामा दोहोरिएको छ।
अब यो चाहिँ एउटा जानकारी चाहिँ आएको छ, पुष्टि चाहिँ त्यसो भएको छैन होइन। एउटा बाँध छ, त्यो दार्चुलाभन्दा अलिकति माथि, धेरै अलिक माथि चाहिँ बाँध छ अरे। त्यो बाँध भरिएको अवस्था छ अरे। त्यो भरिएपछि त्यो चाहिँ फुटेर चाहिँ झनै चाहिँ नोक्सानी गर्ने, सम्भवतया चाहिँ दार्चुलाको सदरमुकाम समेत डुबाउने किसिमको चाहिँ स्थिति थियो अरे। त्यसैले त्यसलाई चाहिँ अलिक कम गर्नुको लागि नफुटोस् भनेर चाहिँ इन्डियन साइडबाट त्यो बाँधको चाहिँ पानी निकास गरेको रे। त्यो निकासकै कारणले एकैचोटि बढी निकास गरिदियो कारणले गर्दा चाहिँ यो बाढीले बढी क्षति गरे भन्ने चाहिँ जानकारी हामीलाई सिडिओ कार्यालयहरूबाट आएको छ। यस्तो किसिमको चाहिँ बाढी अहिलेसम्म हामीले देखाएको थिएनौँ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो सिडिओ साहबले।
दार्चुलाको सदरमुकाम खलङ्गा जोखिममा छ। अझै पनि पानीको बहाव बढ्ने हो भने खलङ्गा बजार इतिहासमा सीमित हुने निश्चित छ। दुई दिनदेखि परिरहेको अविरल वर्षासँगै आएको बाढीले खलङ्गाको घाट बजार स्थित रिङ्नेताल बस्ती र बागा बगट क्षेत्रका 3 दर्जन भन्दा बढी घर टहरा बगाएको छ। नदीमा दाउरा खोज्न गएकी धाप गाविसकी सरस्वती रैखोला र चाँदनी गाविसकी नन्दन ठकुन्ना बाढीमा बेपत्ता भएका छन्। दलितहरूको बस्ती रहेको रिङ्नेताल क्षेत्रका बासिन्दालाई प्रहरी र सेनाले आइतबार नै सुरक्षित स्थानमा सारेकोले मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। बाढीले कृषि हाट बजारको भवन र खेलकुद विकास समितिको भवन समेत बगाएको छ। त्यस्तै बाढीले जोलजीबी स्थित महाकाली नदीमाथि रहेको पुरानो पुल समेत बगाएको छ। स्थानीय वासीका केही घर समेत बाढीको उच्च जोखिममा परेका छन्। स्थानीय वासीका अनुसार घाट बजारका अधिकांश घर, पसल र होटलहरू जोखिममा छन्। घर जोखिममा परेपछि घरधनीले आफ्ना सामान सार्न थालेका छन्। त्यसैगरी ब्रह्मदेव गाविसको कालागाड लघु जलविद्युत आयोजना पनि बाढीले बगाएको छ। जिल्ला अस्पताल जोखिममा परेपछि बिरामीलाई अन्यत्र सारिएको छ। भारतीय क्षेत्रमा रहेको धौलागंगा जलविद्युत परियोजनाको छिर्किल्ला स्थित बाँध खोलिएपछि नदीमा पानीको बहाव झन बढेको छ। नेपाल भारत जोड्ने जौलजीबी, दत्तु र धारचुलाका पुलमा आवागमन बन्द गरिएको प्रहरीले जनाएको छ। यी पुल बग्ने खतरामा छन्। वर्षासँगै महाकालीले कटान जारी राखेकाले खलंगावासी त्रसित बनेका छन्। बिहानैदेखि दार्चुला सदरमुकामका बजार र शैक्षिक संस्था बन्द रहेका छन्। सरकारी कार्यालय खुले पनि कामकाज प्रभावित रह्यो। भारतले आफ्नो क्षेत्र सुरक्षित पार्न महाकाली नदी किनारामा पक्की तटबन्ध निर्माण गरेपछि नदीको धार नेपालतर्फ सोझिएको हो। यसैबीच महेन्द्रनगर स्थित महाकाली नदीको टापुमा अलपत्र परेका 23 जनाको सकुशल उद्धार गरिएको छ। ढुङ्गा गिट्टी लिन महाकाली नदीमा गएका स्थानीय 23 जना मजदुर नदीमा पानीको बहाव बढेपछि हिजोदेखि टापुमा अलपत्र परेका थिए। स्थानीय वासी र प्रहरीले ट्युबका माध्यमबाट उनीहरूको उद्धार गरेका हुन्। पहाडी भेगमा लगातार वर्षा भएपछि नदीमा पानीको बहाव बढेको हो। महाकालीमा आज साँझ पानीको बहाव प्रति सेकेन्ड 4,40,416 क्युसेक मापन गरिएको छ। भारतीय पक्षले नेपाल भारत जोड्ने बनबासा पुलमा आवागमन बन्द गरेको छ।
आदरणीय दर्शकवृन्द, हामी दार्चुलाको पीडासँग छौँ। दार्चुला शोकमा डुबेको छ। दार्चुलाको सदरमुकाम खलङ्गा बग्दै गरेको छ। ती दृश्यहरूले तपाईँ हामी नेपालीको मन छुएको छ। यदि पिथौरागढमा बनेको जलविद्युत आयोजनाको ड्याम खोलिए बचे खुचेको खलङ्गा पनि बग्नेछ। यही त्रासमा त्यहाँका बासिन्दाहरू रहेका छन्। आज तपाईँ हाम्रो सबैको साथ र हात खलङ्गालाई चाहिएको छ, दार्चुलालाई चाहिएको छ। हामी देशभरका दर्शकवृन्दहरूसँग खलङ्गावासीको पीडा साट्ने प्रयास गर्नेछौँ। तपाईँहरूसँग हामी प्रत्यक्ष संवादमा रहनेछौँ, तर एकैछिनको विश्रामपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
हामी यतिखेर दार्चुलाको खलङ्गा बाढी पहिरोमा परेको प्रसङ्गसहित उपस्थित भएका छौँ। त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, त्यसैगरी जनपथ प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मी र रेड क्रस लगायतका समाजसेवामा खटिएका सङ्घ संस्थाहरू मानव उद्धारका लागि सक्रिय छन्। जनधनको क्षति हुन नदिनका लागि उनीहरूले आफ्नो ज्यान बाजीमा राखेर काम गरिरहेका दृश्यहरूलाई हामीले यसअघि नै प्रस्तुत गरिसकेका छौँ। खलङ्गा निकै सामरिक दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। यो दार्चुलाको सदरमुकामका साथसाथै नेपालको अन्तिम सदरमुकाम पनि हो, किनभने यो पश्चिमी सिमानामा रहेको छ र यसले त्यहाँका निकै दुःख कष्टहरूलाई यसअघिदेखि नै बिहोर्दै आएको थियो। हामीले केही वर्ष अघि कोशीको पीडा सहेका थियौँ। त्यहाँ पनि छिमेकीको बाँधका कारण, छिमेकीद्वारा बनाइएको ड्यामका कारण नेपाली जनले दुःख पाएका खबरहरू हामी सम्प्रेषित गर्न बाध्य थियौँ। यसपटक पनि त्यस्तै खबरहरू आइरहेका छन् र यतिखेर खलङ्गावासीलाई एउटा ठूलो चिन्ताले छोएको छ। पिथौरागढमा निर्माण गरिएको जलविद्युत आयोजनाको ड्याम यदि खोलियो भने खलङ्गा जुन बचे खुसेको छ त्यो पनि सकिने त्यहाँका जानकारहरूको भनाइ छ र ड्याम नखोल्नका लागि त्यहाँका स्थानीय बासिन्दाहरू आग्रह गरिरहेको स्थिति छ। हामी तपाईसँग प्रत्यक्ष संवादमा छौँ। हामी यतिखेर केही सरकारी अधिकारीहरू जो सरकारी ओहदामा छन् उनीहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। यद्यपि हामीलाई थाहा छ उनीहरू हाम्रो प्रश्नसँग जोडिन चाहिरहेका स्थिति छैनन्। हाम्रा प्रश्न यानि कि खलङ्गावासीका प्रश्नहरूको उत्तर दिन सरकारी ओहदामा बसेका अधिकारीहरूलाई निकै गाह्रो छ, किनभने 4 वर्ष अगाडि जति बेला भारतीय पक्षबाट ड्याम निर्माण गरिँदै थियो, स्थानीय वासीले त्यो ड्याम निर्माण नगर्नका लागि आवाज उठाएका थिए। ती आवाजहरू सुनिएनन्। आज 4 वर्षपछि त्यसको प्रतिफल, नकारात्मक प्रतिफल नेपालका खलङ्गावासीले पाइरहेका छन्। यतिखेर हामीसँग रामकुमार नेउपाने हुनुहुन्छ, जो नायब सुब्बा हुनुहुन्छ खलङ्गामा, र उहाँसँग हामी त्यहाँको पछिल्लो वस्तुस्थितिका बारेमा जान्ने प्रयास गर्दैछौँ। हुलाक सेवा कार्यालयका नायब सुब्बा रामकुमार नेउपाने। नेउपानेजी, यहाँलाई प्राइम स्टोरीमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिलेको त्यहाँको पछिल्लो स्थिति के छ?
अविरल वर्षा भइरहेको अवस्था छ र महाकालीको भाव अझै बढ्दै गइरहेको अवस्था छ र अझ पछिल्लो अवस्था भनेको जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई यो जिल्ला स्थित दार्चुला बहुमुखी क्याम्पसमा सारेको अवस्था छ, जसले गर्दाखेरि यो उद्धार कार्यमा अझै कठिनाइ हुँदै गइरहेको अवस्था देखिएको छ। प्रहरीलाई पनि एउटा सार्नुपर्ने अवस्थाले यो उद्धार कार्यमा अझै कठिनाइ होला भन्ने अवस्था देखिएको छ।
त्यहाँबाट उद्धार गरिएका मानिसहरूलाई कहाँ लगिएको छ?
उद्धार गरेका मानिसहरूलाई अब आफन्त कहाँ जहाँ जहाँ घरहरू खाली छ त्यहाँ राखिएको छ होइन। सरकारसँग उद्धार विशेष गरी उद्धार गरिएका भनेका बाङ्गा बगर क्षेत्रका उद्धारलाई उद्धार गरेको देखिएको छ, जो नदीको किनारमा रहेका छन्। तिनीहरूलाई चाहिँ जहाँ जहाँ खाली छ, जहाँ जहाँ आफन्तहरू छन् त्यहाँ त्यहाँ राखिएको छ। जसोहरूमा खाली छ सामान्य त्यहाँ सारेको अवस्था छ। त्यस्तो कुनै एउटा यो शिविर बनाएर राखेको अवस्था चाहिँ देखिएको छैन अहिले।
हामीले पाएको खबर अनुसार जिल्ला प्रहरी कार्यालयको रहेको क्षेत्र पनि डुबानमा परेको र त्यो पनि बग्ने स्थितिमा रहेको भनिएको छ। के छ स्थिति?
हजुर हजुर, त्यो पनि लगभग पछाडिपट्टिको भाग चाहिँ बगिसकेको अवस्था छ र सँगै रहेको नेपाल टेलिकम र जिल्ला प्रहरी कार्यालयको पछिल्लो भाग भत्किरहेको कटान भइरहेको अवस्था हो, जसले गर्दा त्यहाँका प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई सामग्रीहरूलाई यो क्याम्पसमा सारेको बुझिन आएको छ।
भारतीय पक्षबाट निर्माण गरिएको जलविद्युत आयोजनाको ड्याम खोल्ने सूचना प्राप्त भएको र त्यो खोलिएमा खलङ्गा सम्पूर्ण डुबानमा पर्ने र नदीमा परिणत हुने बताइएको थियो। स्थिति के छ?
त्यो अझै मलाई लाग्छ त्यो खोलिसकेको अवस्था चाहिँ छैन जस्तो छ। त्यो खोलेको अवस्था भएपछि सायद दार्चुला सदरमुकाम चाहिँ नरहला, यो ठाउँमा रहन सक्ने अवस्था छैन, किनकि महाकालीको भेलै त्यत्रो आइरहेको अवस्थामा त्यत्रो नदीको पानी अझ यता महाकालीमा मिसाएको अवस्थामा चाहिँ अझ भयावह स्थिति लिन सक्ने अवस्था छ र अहिलेसम्म त्यति खोलिसकेको अवस्था छैन। र अविरल वर्षाको कारणले गर्दाखेरि हिमाली क्षेत्रमा हिउँहरू अत्याधिक मात्रामा पग्लिएको कारणले गर्दाखेरि पनि यो अवस्था आएको हो र उक्त बाँध फुट्ने खतरा चाहिँ रहेको छ भन्ने सुनेको छ र त्यसका एक दुईवटा ढोकाहरू चाहिँ खोलिसकेको भन्ने अपुष्ट खबर आइसकेको छ, तर त्यति स्पष्ट हुन सकेको छैन। र त्यो चाहिँ खोलिएको अवस्थामा चाहिँ सायद दार्चुला सदरमुकाममा अझ त्योभन्दा बढी क्षति हुने सम्भावना बढी छ।
अहिले पनि पानी रोकिएको छैन, झन् बढ्दै गएको छ कि घट्ने क्रममा छ?
पानी चाहिँ रोकिएकै छैन, आकाशबाट पानी निरन्तर बगिरहेको छ, के अरे परिरहेको छ। महाकालीमा अझ बिहानको तुलनामा अझै चाहिँ बढी पानी बगिरहेको देखिएको छ।
भनेपछि स्थिति अहिले नियन्त्रणमा आउने खालको छैन।
स्थिति नियन्त्रणमा लिन नसकिने अवस्थामा चाहिँ नियन्त्रणमा आउनु त अब आफै आफ पानी रोकियो, उतातिर हिउँ पग्लिने क्रम कम भयो भनेपछि आफै आफ नियन्त्रणमा आउन सक्ला, होइन भने काबुभन्दा बाहिरको स्थिति देखिएको छ।
तपाईँ अहिले कहाँ हुनुहुन्छ र के गरिराख्नु भएको छ?
ए म चाहिँ अहिले आफ्नै रुममा हो।
तपाईँ बसेको ठाउँमा कुनै खतरा छ?
महाकाली नदीबाट लगभग 100 मिटर टाढा छु म र महाकालीको आवाज पनि म यो कुरासम्म आइपुगेको छ।
र तपाईँको सरकारी कार्यालयहरूमा 3टा सरकारी कार्यालय बगेको चाहिँ देखिएको छ होइन। जिल्ला वन कार्यालय, भू संरक्षण कार्यालय र विद्युत कार्यालय र जिल्ला अस्पतालको आधा भाग चाहिँ डुबान के अरे कटान भइसकेको अवस्था छ। त्यो जिल्ला अस्पतालको चाहिँ तपाईँको शौचालय भवन, त्यसपछि तपाईँको यो शल्यक्रिया भवनहरू, त्यसपछि यो कर्मचारीको क्वार्टर गृहहरू बगिसकेको अवस्था छ। र यो दार्चुला सदरमुकामभन्दा अलिकति पश्चिमतर्फको बेडमा गल्फै भन्ने बजार चाहिँ अझ एकदमै खतरनाक अवस्थामा रहेको छ र त्यहाँ चाहिँ अलिकति चट्टान पाहाड नभएको कारणले गर्दाखेरि त्यो गल्फै बजार चाहिँ सम्पूर्ण बगाउन सक्ने अवस्थामा छ। एकदमै नदी पनि त्यतैतिर सोझिएको अवस्था र उता इन्डियातिरपट्टि तटबन्ध लगाएको कारणले गर्दाखेरि नदीले चाहिँ इन्डियातिर भन्दा पनि बढी नेपालतिर क्षति पुर्याएको अवस्थाले गर्दाखेरि बाङ्गाबगर बजार आधाभन्दा बढी डुबिसकेको के अरे बगिसकेको अवस्था र गल्फै बजार चाहिँ तपाईँको यही अवस्था रह्यो भने भोलि बिहानसम्म रहन्छ या रहँदैन भन्ने सक्नेको अवस्था रहेको छ।
खलङ्गा रहन्छ कि रहँदैन भनेर तपाईँले जुन भन्नुभयो, त्यो भयावह स्थितिमा बसेका जनसमुदायको मनस्थिति के छ?
मनस्थिति अब बाँचे भेट होला भन्ने सबैको मनस्थिति छ, भगवान भरोसा भन्ने स्थिति रहेको छ। कसैको मनमा खुसी छैन, सबै निराश छन्। अब के हुने हो, कसो हुने हो, एक त पानी परेको अवस्था छ, कहीँ पहिरो आउला, पहिरोले पनि बगाउला भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर माखाले बगाउला भन्ने चिन्ता पनि रहेको छ होइन। कुनै पनि जनता पसलहरू सबै बन्द छ, सामानहरू किन्न पाउने अवस्था छैन। उता इन्डियातिर चाहिँ मान्छेहरू प्रायः इन्डियामा बढी सामानहरू किनमेल गर्न जानुपर्ने स्थिति छ। पानीले गर्दाखेरि त्यो अवस्था रहेको छैन, पुल पनि बन्द छ, जसले गर्दा यहाँ मान्छेलाई चाहिँ अलिकति यो अब खाद्यान्नको समस्या हुने हो कि अत्यावश्यक दैनिक अत्यावश्यक सामग्रीको अभाव हुने हो कि भनेर मान्छेहरू चाहिँ साँझ अलिअलि पसल फाटेको खुलेको अवस्थामा चाहिँ मानिसहरू चाहिँ एकदम बजारमा दौडधुप गरिरहेको अवस्था थियो, जसले उनीहरूले आफ्नो दैनिक 2-4 किलो चामलहरू जोगाएर 2-4 किलो चामलहरू खरिद गर्न सक्ने अवस्था चाहिँ छ।
सरकारी उच्च अधिकारीहरू कोही आइपुग्नु भएको छ बाहिरबाट?
बाहिरबाट आउन सक्ने अवस्था छैन, सायद मौसम पनि एकदमै प्रतिकूल अवस्था रहेको कारणले गर्दाखेरि बाहिरबाट आउन सक्ने अवस्था केही छैन। बाटोघाटोहरू सबै ब्लक भएको कारणले गर्दाखेरि यी हवाई माध्यम मार्फत हेलिकप्टर मार्फत आउन सक्लान् र त्यो बाहेक अन्य विकल्प छैन। र मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि बाहिरबाट आउनुपर्ने, बाहिरबाट कोही पनि आएको देखिएको छैन अहिलेसम्म। र यहाँ चाहिँ यो जिल्लाको यो सुरक्षा समितिको बैठक बसेर पीडितहरूलाई चाहिँ आर्थिक सामग्रीको व्यवस्था चाहिँ भइसकेको छ होइन। आकस्मिक बैठक बसेको छ र सम्पूर्ण सरकारी क्षेत्रबाट गरिने परिचालनहरू सेना प्रहरीहरू लगाइएको छ। सबलाई ठाउँ ठाउँ परिचालन गरेर जनताको सुरक्षा र घरबाट निकाल्ने जहाँ जहाँ अलिक जोखिम छ त्यहाँबाट सम्पूर्ण जनतालाई चाहिँ सुरक्षित ठाउँमा सार्ने प्रयास चाहिँ सुरक्षाकर्मीबाट प्रचार प्रसार भएको देखियो। र बाहिरबाट चाहिँ सहयोग आइपुगेको अवस्था छैन।
बिजुली बत्ती त्यसैगरी टेलिफोन सेवा आंशिक रूपले अवरुद्ध भएको भन्ने सुनिएको छ, के छ?
त्यो गल्फै बजारमा चाहिँ तपाईँको उता इन्डियाको लाइन भएको कारणले गर्दाखेरि उताबाट चाहिँ अवरुद्ध भएको छ र बाङ्गा बजार चाहिँ त्यहाँ पनि अवरुद्ध छ। र मेन खलङ्गा चाहिँ सदरमुकाममा चाहिँ बिजुली छ, टेलिफोनहरूको व्यवस्था पनि छ, केबलहरू टेलिभिजनहरू चलिरहेको अवस्था छ। बिजुली चाहिँ त्यति यो अवरुद्ध भएको अवस्था चाहिँ छैन। सायद टेलिकम पनि एउटा खतरामुक्त अवस्थामा रहेकोले सायद भोलिसम्म या साँझसम्म यो सञ्चार विच्छेद हुने सम्भावना चाहिँ अलिक प्रबलै देखिन्छ।
यतिखेर खलङ्गावासीलाई तपाईँ हाम्रो सहयोग चाहिएको छ। उनीहरूसँग जे थियो आज त्यो सबै खोलामा परिणत भएको छ। आफूले जिन्दगीभर मेहनत गरेर बनाएका घरहरू खोलामा बग्दै गरेका दृश्यहरू देख्न खलङ्गावासी बाध्य छन्। उनीहरू आज आफ्नो सम्पूर्ण रगत पसिना सिंचित गरेको ठाउँमा खोलाले निम्ताएको दर्दनाक स्थिति हेर्न बाध्य छन्। हामी यतिखेर विभिन्न समुदाय, विभिन्न क्षेत्र, विभिन्न ओहदामा बसेका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्कमा रहने प्रयास गरिरहेका छौँ। यतिखेर नेपाल मात्र डुबेको छैन, नेपालको दार्चुला मात्रै डुबेको छैन, भारतको धारचुलामा पनि बाढी आएको छ, तर नेपालको भन्दा कम रहेको भन्ने हामीले बुझेका छौँ। यतिखेर हामीसँग एकजना भारतीय पत्रकार कृष्ण गडवालजी हुनुहुन्छ, गडगालजी हुनुहुन्छ। कृष्णजी, यहाँलाई स्वागत छ प्राइम स्टोरीमा।
धन्यवाद।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
यहाँ अमर उजालामा पत्रकार हुँ।
त्यहाँको स्थिति अहिले कस्तो छ?
यहाँ त नदीले भारत नेपाल दुईटा क्षेत्रमा धेरै नोक्सान गरेको छ। यहाँ नेपालमा बङ्गाबगड क्षेत्रको लगभग 40 मकान पानीमा काली नदीमा भागेको छ। त्यस्तै पछि यो बलुवाकोट क्षेत्रमा धेरै नोक्सान भएको छ। रोडहरू पनि बगेको छ।
त्यहाँको ड्याम खोल्ने कुरा जुन नेपालमा चर्चामा छ, त्यहाँका अधिकारीहरू के भनिरहेका छन्?
नेपालमा अधिकारीहरू सबैहरू अहिले त ज्यानमालको सुरक्षा गर्नुमा लागेको छ। भारत नेपालको बिचको पुल पनि बन्द छ। त्यसलाई भारत क्षेत्रमाबाट कोही विशेष सहयोग पनि भइसकेन। अहिले भारतीय क्षेत्रमापट्टि पनि धेरै नोक्सान भएको छ।
भारतको दार्चुला र नेपालको दार्चुलाका बीचमा धेरै हिसाबले नजिकको सम्बन्ध रहेको छ। यी छिमेकी मात्र नभएर सांस्कृतिक र आर्थिक हिसाबले जोडिएका क्षेत्र पनि हुन्। अहिले सम्बन्ध विच्छेद भएको छ। दुई पक्षका बीचमा कुराकानी गर्ने त्यस्तो कुनै माध्यम पुल पुलेसाहरू रहेको स्थिति छ कि छैन?
अहिले त सम्बन्ध के आपसमा कुराकानी के छैन, क्योंकि दुईटा क्षेत्रमा भेट्नुको एउटा माध्यम थियो त्यो अन्तर्राष्ट्रिय झुला पुल, त्यो पनि बन्द भइसकेको छ। त्यसले भारत क्षेत्रमा पनि धेरै नोक्सान भएको छ। कहीँ गाउँको गाउँ सोब्ला सेला क्षेत्रको गाउँ पुरै पानीमा लागेको छ।
बाढी आउनु अगाडि नै नेपालीहरू भारतमा दार्चुलामा गएको अथवा उताका मानिसहरू दार्चुलातिर आएको हुन सक्ने र उनीहरू आफ्नो स्वदेश फर्किन नसकेको स्थितिका बारेमा तपाईँलाई जानकारी छ?
भारतीय क्षेत्रमा दार्चुलामा नेपालको धेरै परिवार बस्छ और यहाँ आफ्नो रोजीरोटी चलाउँछ। तिनी सबै यहाँ सुरक्षित छ। और यहाँ भारतीय क्षेत्रको पनि धेरै परिवार नेपालमा बस्छ, तिनी पनि सुरक्षित छ।
जस्तो बजार गर्न गएका, किनमेलका लागि गएका मानिसहरू उतै अलपत्र परेको त्यस्तो जानकारी तपाईँले पाउनु भएको छ?
हजुर,
बजार गर्न गएका, किनमेल गर्न गएका मानिसहरू उतै अलपत्र परेको नेपालीहरू तपाईँको जानकारीमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
नेपालको पत्रकार मित्रहरू छ हाम्रो, नेपाल टेलिभिजन आदि क्षेत्रमा काम गर्ने, तिनीसँग हाम्रो बात भयो।
हजुर,
नेपाल क्षेत्रमा जो नोक्सान छ उनीहरूले आकलन गरिराखेको छ। अहिले त
कृष्णजी, मैले भन्न खोजेको कोही नेपाली भारतीय भूमिमा यतिखेर बाढीका कारण अलपत्र परेको स्थिति छ कि छैन?
अहिले फोनमा त केही कुरा अहिले त भइसकेन। यहाँ टावर पनि राम्रो छैन अहिले त।
हस् कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्ण, स्थानीय पत्रकार भारतको दार्चुलाबाट। हामी यतिखेर खलङ्गावासीको पीडा साट्ने प्रयास गरिरहेका छौँ। सुदूरपश्चिम जिल्लाको सुदूरपश्चिम विकास क्षेत्रको दार्चुला जिल्ला यतिखेर शोकमा डुबेको छ। यो दार्चुलाको शोक मात्र बनेको छैन, यो सम्पूर्ण देशको एउटा तितो यथार्थ बनेको छ। हामीले दृश्यहरू हेर्दै गर्दा मन कुडाउने, मुटु भक्कानो पर्ने दृश्यहरू छन्। त्यहाँ मानिसहरूका घरहरू एकाएक पल्टिरहेका दृश्यहरू छन्। केही मानिसहरू हराएको अथवा हाताहाती भएको हुन सक्ने आशंका पनि गरिएको छ। यद्यपि धेरै मानिसहरूलाई, धेरै स्थानीय बासिन्दाहरूलाई सुरक्षाकर्मीहरूले उद्धार गरी सुरक्षित ठाउँमा लगिसकेका खबरहरू प्राप्त भएका छन्। हामी चाहन्छौँ सरकारी अधिकारीहरूले अझ बढी ध्यान दिउन्। राज्यका राजनीतिक कर्मीहरू कमसेकम खलङ्गा डुबानमा परिरहँदा र त्यहाँका मानिसहरू छटपटीमा रहुन्जेल राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित नहुन्। बन्द हडताल सलल्ल गुडिरहेका गाडीहरू रोक्ने भन्दा त्यो बगाइरहेको नदीलाई कसरी रोक्न सकिन्छ, कसरी त्यसको क्षतिलाई कम गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरून्। राज्यको दायित्व खलङ्गावासीको जीवन रक्षा हो, त्यहाँको भौतिक सम्पत्तिको रक्षामा ध्यान दिनु हो र पारीपट्टिबाट छिमेकीबाट हुन सक्ने अथवा कुनै न कुनै हिसाबले पुग्न सक्ने क्षतिलाई कम गर्नु हो। हामी यही आग्रहका साथ आजको प्राइम स्टोरीबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
मिल प्याक्स मात्र रु 15मा।